What is the meaning of the many of the time of the very very important thing of the science?
के भनेको
हजुर हजुर, के भनेको यो पनि मैले होइन होइन क्या। अब
सोचेको थिएँ, लाइक अब हजुरहरूले केही चिज दिनुहुन्छ होला अनि त्यही अनुसार नै त्यही कन्सेप्टको आधारमा नै उसले मजा कमेडीहरू गर्ने होला, तर मान्छे त त्यत्तिकै नै कमेडीको आम्मामामामा।
एकदमै स्पोन्टेनियस नै हो क्या ऊ चाहिँ।
मेरो सपना टुटाएर टाढा नभई दिनु तिमी।
घन्टा नरिसाउनु न, राफा नेपाल यस्तै हो तरिका।
ए माया आइदेऊ है फर्केर।
ओके, तिनजनाको यो फर्स्ट भेट हो
हजुर,
या पहिलो भेट।
एकदम
तिनजनाको भन्दा पनि दुईजनाको। हजुर हजुर
हाम्रो चाहिँ अस्ति भेट भइसकेको थियो, दादासँग चाहिँ आज मात्रै।
या
आज है।
हजुर।
हजुर,
ओके, म सुनिलजीबाटै स्टार्ट गर्न चाहन्छु होइन। फर्स्ट टाइम भेटिरहनु भएको छ दुवैजनालाई है, कस्तो फिल भइरहेछ?
एकदमै फर्स्ट टाइम भेटिरहेको छु म, एकदमै रमाइलो फिल भइरहेछ। लाइक उसको हरेक इन्टरभ्यूहरू हेरिरहन्थेँ म है, साह्रै नै हँसाउँछ पनि है, एकदम ठुलो फ्यान हो उसको चाहिँ। म हरेक कुराहरू हेरिरहेको छु। अब भाइको झन् अब भन्नै पर्दैन, अहिले अलिक राम्रो गीत आउनुहुन्छ उहाँको पनि हरेक हेरिरहन्छु। एकदमै खुसी लागिरहेको छ। धेरै समयपछि इच्छा थियो मनमा धेरै नै भाइहरूसँग एकचोटि भेट्नु पर्ला जस्तो फिल भइरहेको थियो, जसको लागि हजुरहरूलाई धेरै धेरै thank you पनि भन्न चाहन्छु। यस्तो अपर्च्युनिटी दिनुभएकोमा एकदमै खुसी लागिरहेको छ मलाई चाहिँ।
फेरि अहिले तिनैजना चाहिँ त्यो हुन्छ नि एउटै त्यो वेबाट आउनु भएको छ नि त होइन, भाइरल भएर होइन एकैचोटि होइन।
या एकदमै एकदम एकदम
ओके, केयर सिंह कस्तो फिल भइरहेछ?
एकदम राम्रो फिल भएको छ। हजुर, कस्तो राम्रो गाउनुहुन्छ गिटारमा। अनि ऊ दादा पनि कस्तो हो, के पो तपाईँको नाम? नितेश दादा। कस्तो राम्रो। अनि अरूभन्दा पनि यो दुईवटा डन्ठी चाहिँ ठुलो छ, एउटा चाहिँ कस्तो सानो। हजुर हो, अलिक सानो, यो अलिक सस्तोको, यो अलिक दुईवटा महँगो।
यो अझ राम्रो हो नि त, त्यही भएर अलिक सानो हो क्या। केयर सिंहको चाहिँ अलमोस्ट प्रायः इन्टरभ्यूहरूमा चाहिँ कमेडीबाटै स्टार्ट हुन्छ क्या। तपाईँलाई चाहिँ कमेडीबाट स्टार्ट गर्दा अलिकति कम्फर्टेबल फिल हुन्छ या
कम्फर्टेबल हुन्छ नि अरे।
यो अलिकति कन्फिडेन्ट आउँछ कमेडीबाट स्टार्ट गर्दा?
त्यस्तै हो त्यस्तै हो, प्रोग्रामतिर पनि त्यस्तै गर्छु
ओके नितेश।
मलाई त एकदमै खुसी भइरहेछ किनभने आज सुनिल छिताल दादालाई म पहिल्यैदेखि हेरिरहन्थेँ होइन। सो मेरो अफकोर्स मेरो भाउजू हुनुहुन्छ दिपा लिम्बू, उहाँले एकदमै मन पराउनुहुन्छ, एकदमै जहिले पनि होइन उहाँकै तारिफ गरिराख्नुहुन्छ होइन।
म पनि।
सो उहाँलाई पनि सुनिल छिताल दादासँग भेट्दा एकदमै रमाइलो लागिरहेछ होइन। मैले चाहिँ कस्तो लाग्थ्यो भने सुरुमा चाहिँ अलिक बोल्नुहुन्न कि जस्तो डर लाग्थ्यो कि, होइन भेटेपछि चाहिँ एकदमै फ्रेङ्कली हुनुहुन्छ होइन, एकदमै खुसी लाग्यो।
एकदम फ्रेङ्क छु।
यहीँबाट चाहिँ मेरो भाउजूलाई चाहिँ केही मेसेज दिनुहुन्छ भनेर।
ओके ल सुनिलजी।
भाउजू, मेरो पनि अब भाउजू नै भनौँ है, यसरी नै मलाई माया गरिदिनु होला, कहिले पनि माया नमार्नु होला। अनि अब भाइले भनिहाल्नु भएको छ, अभियसली नै म हजुरलाई भेट्छु नै एकचोटि।
ओके, राइट, अब प्रोजेक्टहरूकै बारेमा कुरा गरौँ न है सुनिलजीबाटै।
या मेरो भर्खरै मात्रै रिलिज भएको, जसमा सात समुद्र पारी बसेर शब्द मिठो मार्मिक शब्द लेखिदिनु हुने मेरो आदरणीय दादा खिमचुन्त्याल दाजुको शब्द अनि मेरो म्युजिक कम्पोजिसन अनि मेरो भोकलमा रहेको ए माया आइदेऊ है फर्केर भन्ने गीत रिलिजिङ भइसकेको छ सुनिल सिदाल अफिसियल च्यानलमा। यदि हजुरहरूले मेरो च्यानलमा सब्सक्राइब गरेर सदस्यता प्राप्त गर्नुभएको छैन भने आउनुहोस् हजुर, जोडौँ है।
ओके, हामी अब त्यो गीत सुनिहालौँ न, त्यो गीत नसुनि त हामी बस्नै सक्दैनौँ होइन।
वाउ,
अनि यसमा चाहिँ हाम्रो दुईजना भाइहरूले पनि सपोर्ट गर्नुहुन्छ तपाईँहरूलाई।
अभियसली नै, ओके अभियसली नै जुन गीतलाई चाहिँ मिठो निर्देशन गर्नुभएको छ, मुटु नै चुडाउने स्क्रिप्ट लेख्नुहुने मेरो आदरणीय दादा रोजल थापा दाजुलाई पनि मैले यहीँबाट सम्झिन चाहेँ। त्यस्तै भिडियोलाई मिठो न्याय दिएर अभिनय गर्नुभएको छ मेरो प्यारो साथी क्युटी पाई, I mean Rojina Rai अनि म छु, दुईजनाको फिचरिङ रहेको छ। यदि हजुरहरूले हेर्न छुटाउनु भएको छ भने प्लिज हेरिदिनु होला भन्न चाहन्छु। अहिलेको लागि भर्खरै मात्रै मेरो रिलिजिङ भएको सङ ए माया आइदियो ए फर्केर हजुरको माझमा सुनाउन चाहेँ ल बाबु।
हुन्छ।
ओके, सम्झेर बस्छु माया छोडी जानेलाई, खाएका बाचा कसम तोडी जानेलाई, खाएका बाचा कसम तोडी जानेलाई।
केयर सिंहको एक्टिङ है।
जानेलाई खाएका बाछा कसम तोडी जानेलाई, भेटुमा भई बोल्देऊ है माया नजानु तर्केर, भेटुमा भई बोल्देऊ है माया नजानु तर्केर, यो मन दुख्छ नदेख्दा माया आइदेऊ है फर्केर, माया आइदेऊ है फर्केर, माया आइदेऊ है फर्केर। ए माया आइदेऊ है फर्केर।
फर्केर।
Thank you.
ए म त फर्केर भन्दैछु।
कस्तो लाग्यो
हजुर राम्रो लाग्यो एकदम, कस्तो राम्रो गाउनुभएको। म पनि यता नाटक गर्दै थिएँ, हाइ है फर्केर भन्ने।
हजुर एकदमै एकदमै, मेरो त यहीँ छु।
है? तिनैजना एकदमै जोली मुडमा हुनुहुन्छ क्या,
भन्नाले
बलिउड।
एकदमै हँसिलो त्यो हुन्छ नि, एकदमै इनर्जेटिक है।
होइन, म चाहिँ किन हाँसेँ, कारण चाहिँ हेमा दिदी हरायो कि
कारण के हो?
होइन, यो अनुहारमा हाँसु भनेको कारण नै मेरो नेपाली दर्शकहरूको माया अनि साथ सपोर्ट हो है।
त्यही भएर।
न त हेमा हो न त को हो है, यो मेरो अनुहारमा हाँसु भनेको हजुरहरूको माया अनि साथ सपोर्टको कारणले नै हो।
एकदमै मिठो एन्सर दिनुभयो।
या
ओके, गीत पनि आउट भइसकेछ होइन, रेस्पोन्स कस्तो पाइरहनु भएको छ?
अभियसली अहिलेसम्म रेस्पोन्स जति पनि हेर्नुभएको छ, भ्युज हेर्नेलाई भ्युज थोरै छ हेर्नुभएको, सायद अब सम्पूर्ण नेपाली दर्शकको माझमा पुग्नलाई पनि अहिले टाइम पनि लाग्छ। भर्खरै मात्रै मैले च्यानल खोलेको पनि छु, जसलाई हेल्प गरिदिनु हुनुभएको छ दादाहरूले पनि अहिले सम्पूर्ण नेपाली दर्शकहरूको सामु पुर्याउनको लागि, त्यसको लागि धेरै धेरै thank you पनि भन्न चाहन्छु। जति पनि रिस्पोन्स गर्नुभएको छ, जति पनि कमेन्ट गर्नुभएको छ, साह्रै नै एकदमै मनै खाने, पढेको पढे गर्नु मन लाग्ने कमेन्टहरू गर्नुभएको छ। यसरी नै यदि हेर्न छुटाउनु भएको छ भने हजुरहरू प्लिज है, प्लिज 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 ए माया सर्च गरेर हेरिदिनु होला भन्न चाहन्छु म चाहिँ।
अवश्य पनि हेर्नुहुनेछ होइन। अब चाहिँ म केयर सिंहतिर जान चाहन्छु।
हजुर आउनु।
तपाईँले चाहिँ अब कमेडीबाट स्टार्ट गर्नुहुन्छ या होइन गीत गाउनुहुन्छ?
म के गर्नु भनेको?
एउटा ऱ्यापै सुनाइदिनु न तपाईँ।
ऱ्याप? ऱ्याप त फेरि म खतरा पो गाउँछु त, अस्ति त झन्नै खतरा गाइदिएको। ल खतरा गाइदिन्छु ल।
Okay,
okay.
It's Kersing Limbu coming from जिर्खिम्तीको उम्फा गाउँबाट।
Wow.
वाह वाह वाह, तालिया,
अब केयरसिङले ऱ्याप हान्न लागिरहेको छ, जुन गीत ब्रिटेनको हो। यो राम्रोसँग सुन्छस् भने राम्रो गीत, नराम्रोसँग सुन्छस् भने नराम्रो डिस। पचाउनेले पचाउँछ, नपचाउनेले मुखमा औँला कोचारेर छादे हुन्छ। यो कोही साथी प्रहरी बने, कोही साथी गुन्डा, कोही चाहिँ खलासी गर्छ, म चाहिँ आफ्नै धुनमा। यस्तै छ पारा मेरो काम दाम छैन, मेरो परिवार कुनै खाने खानदान होइन, तर बाल लाग्दैन, कहिले हार मान्दैन, म फस्नेवाला छैन तैँले जाल पार्दैमा। बोकेर दौडिरहेको छु म नयाँ सोच, सङ्घर्ष गर्न आएको हुँ म गर्दिनँ माया मोज। त्यसैले म केही गरेर खान्छु, नत्र मरेर जान्छु, बरु लडेर बाँच्छु, अघि बढेर हाँस्छु। धन्यवाद।
वाह वाह, तालिया तालिया तालिया।
Wow. Fire, fire, fire. आगो लगाइदियो त बाबुले त है।
ओके, अब चाहिँ म नितेशतिर जान्छु। केयर सिंहले पनि होइन आफ्नो फर्स्ट पर्फर्मेन्स होइन दिइसक्नुभयो, अब तपाईँको कुन चाहिँ?
म चाहिँ अहिले भर्खर रिलिज हुन लागेको गीत गाउन चाहन्छु। हिजो तिम्रो यादमा पल नबिताएको होइन, हिजो तिम्रो यादमा पल नबिताएको होइन, विश्वास गर्न छोडिदियो, विश्वास गर्न छोडिदियो, बरु लैजाऊ मुटु काटेर। हिजो तिम्रो यादमा पल नबिताएको होइन। Thank you.
वाह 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 वाह,
Wow, हट्टास।
कस्तो लाग्यो सिंह?
Awesome. I can explain in my words. बबाल बबाल।
यो सङ चाहिँ मैले आफै चाहिँ बनाएको हो है, शब्द पनि मेरै, सङ्गीत
वाउ।
This very beautiful.
पनि मेरै।
दिन्छ केटोले फेरि। वाउ, एकदमै राम्रो लाग्यो, भोकलै त्यस्तै राम्रो, शब्द सङ्गीत आफ्नै।
हजुर।
वाउ, के कुरा गर्ने, एकदमै फिक्का लाग्न थाल्यो पो आफूलाई त।
सकिहाल्यो होइन।
एकदमै राम्रो छ, एकदम किप it up, बब्बाल, एकदमै राम्रो। I think एकदमै राम्रो मार्केट पाउँछ है यो सङले चाहिँ, एकदमै राम्रो छ, किप it up, बब्बाल लाग्यो मलाई।
आउट भएको छैन होला सायद।
छैन, एकदमै छैन। यो
यो प्रोजेक्टको बारेमा केही भनिदिनु।
चाहिँ रिलिज हुनै लागेको छ भनौँ, भर्खरै चाहिँ भोकल दिएको छ होइन। सो मिक्सिङहरू गरिरहेको छ होइन। यसको भिडियो बन्ने पनि एउटा कन्सेप्ट लिएको छ। सो छिटै सुन्न पाउनुहुनेछ।
Yes, coming soon, very.
Okay,
This is my style.
Care Singh भाइको, हाम्रो नितेश भाइको भिडियोहरू पनि तपाईँले हेरिरहनु भएको थियो होला।
अभियसली नै अब नितेश, अब केआर सिंह भाइको झन् अब सुरुमै हाम्रो मेरो आदरणीय दादा तातो खबरको दादा भाग्य नेपाली दाजुलाई सम्झिन चाहेँ, उहाँको च्यानलबाट नै आउनुभएको भाइ है।
हजुर
अनि भाइलाई चाहिँ मैले या म पनि तातो खबरबाट नै आएको हुँ है,
ओ भनेपछि तपाईँहरू त एउटै च्यानलबाट पो आउनु भएको रहेछ त।
हजुर, ल
तिमी पनि तातो खबर भनेपछि चस्मा भाइको चाहिँ मैले सुरुमा सिलिचुङ टिभीमा मैले हेरेको थिएँ, साह्रै नै मिठो, आहा, कुरै नगरौँ, कुनै शब्द नै छैन बयान गर्नको लागि, त्यस्तै मिठो शब्द सुन्नुभयो नि, वाउ कस्तो मिठो कम्पोजिसन है, आहा, keep it up, I have no word for you yeah, seriously नै
Okay, yeah exactly. Okay, care Singh भाइ मल्टी ट्यालेन्टेड हुनुहुन्छ भन्ने कुरा हामी सबैलाई थाहा छ होइन।
या एकदमै।
आज चाहिँ केआर सिंह भाइले गिटार बजाएर एउटा गीत गाउनुपर्ने हुन्छ।
ल, गाई पठाउँछु कता म त कमेडी।
ओके, होइन एउटा राम्रो गीत गाउनु।
मान्छेभन्दा गिटार ठुलो भयो सानो।
ल ल, गिटारमा त कुन आउँछ हौ, मलाई त कुनै आउँदैन नि। हे भगवान्, आइज है, अब कुन आउँछ हौ मलाई, बरु तपाईँ त 9-9 महिना बजाइदिनु न।
होइन होइन, त्यो अघि बजाउँदै थियो नि।
घर आएको न स्वर पुग्छ र अरे खतरा खतरा।
अँ ओके, त्यही ल त।
घर आँगन नि साथी भाइ, दर्शन नमस्ते है सबैलाई, सुख दुःख भनौँ यस्तै रहेछ, को आफ्नो विदेश को पराई, ठुला सहर यहाँ बेग्लै सोचाइ, आइपुगे म पनि के गर्नलाई।
आहा,
वाउ,
Thank you, thank you.
वाह वाह,
तालिया तालिया तालिया।
कालिया के लिए तालिया।
तालिया तालिया।
नो वर्ड्स क्या, अब के भन्ने
नोट्स वाह, डान्स पनि उत्तिकै राम्रो, कमेडी पनि त्यत्तिकै, मुख दुखिसक्यो म यहाँ।
होइन। मैले चाहिँ क्या तिनैजनालाई मैले के भन्ने क्या, नो वर्ड्स क्या। अब तिनैजना एक्सट्रिमली एक्सट्रिमली ट्यालेन्टेड हुनुहुन्छ होइन।
आज धेरै हाँसेको, thank you so much.
अब केआर सिंह भाइले होइन सुनिलजीलाई चाहिँ, सुनिल दाईलाई होइन त्यो
प्रपोज गर्नु
बच्चाको स्वरमा चाहिँ होइन केही डायलग भनिदिनु न।
डन्टी समातेर कि ए के भन्नु, डाइलग भन्नु?
होइन त्यत्तिकै त्यहीबाट बोलेर भन्दा हुन्छ। ल दाइसँग सानो कन्भर्सेसन है, बच्चाको त्यो
ल
ल हेलो दाइ नमस्ते, I'm coming from जिर्किमटीको अम्पा गाउँबाट।
गर्नुहुन्छ।
अनि तपाईँ?
म आइम अ गोर्खाली, म गोर्खाबाट।
गोर्खालीको छोरामा गोर्खा मेरो नाम। त्यहाँदेखि त आउँदैन। हजुर, अनि कति क्लासमा पढ्नुहुन्छ?
I'm bachelor second year.
Nursery? ए
कमेडीको एकदम माहिर हुनुहुन्छ क्या केआर सिंह फेरि।
ब्याचलर पढिसक्नु भएको?
Yeah
अनि कतिजना छोराछोरी छ तपाईँको?
लौ न हजुर, मेरो छोराछोरी चाहिँ छैन, तर म स्कुलमा 3 वर्ष पढाएँ, तिमी जस्तो विद्यार्थीहरू चाहिँ धेरै छन् मेरो।
ए तपाईँको नि विद्यार्थी छ?
या
कुन पढाउनुहुन्थ्यो, म्याथ कि सब्जेक्ट?
मैले साइन्स पढाउँथेँ, म्याथ के सब्जेक्ट।
साइन्स पढाउनुहुन्थ्यो?
या Okay,
म तपाईँलाई एउटा क्वेसन सोध्छु ल। What is the meaning of the many of the time of the very very important thing of the science?
के भनेको?
हजुर हजुर, के भनेको यो पनि मैले होइन होइन क्या, अब चाहिँ साँच्चीको क्वेसन सोध्छु।
ओके, अब चाहिँ साँच्चीकै क्वेसन आउँदैछ। यो चाहिँ एकदम कमेडीको लागि मात्रै थियो।
What is meaningful from of many of the SCINC science? हौ इङ्ग्लिस त बोल्नै आउँदैन हौ, के साह्रो पर ट्राई गर्दैछु।
प्लिज मेरो मुख दुखिसक्यो, उसित हाँस्न नजाने मान्छे, म हाँसेको हाँसेको गर्छु।
अब यस्तो हो नि त नि,
म आज कसम बिरामी हुन्छ ल।
तपाईँले जति सुनिलजी जति भिडियोहरूमा पनि एकदमै कमेडी पनि गर्नुहुन्छ होइन, हर कुरामा ट्यालेन्ट हुनुहुन्छ उहाँ होइन, तर भिडियोमा त्यो इन्टरभ्यूहरूमा हेर्दा र यहाँ केही डिफ्रेन्सेसहरू पाउनुभयो?
सोचेको थिएँ लाइक अब हजुरहरूले केही चिज दिनुहुन्छ होला अनि त्यही अनुसार नै त्यही कन्सेप्टको आधारमा नै उसले मजा कमेडीहरू गर्ने होला, तर मान्छे त त्यत्तिकै नै कमेडीको कमेडी आम्मामामा आएकोबाट हेर्नुहोस्, इन्टरभ्यू दिनुभन्दा अगाडि पनि, अघि पनि अगाडि इन्टरभ्यू दिनुभन्दा अगाडि पनि हँसाएको हँसाइ, अहिले पनि आमा मेरो मुख दुखिसक्यो हजुर, मलाई प्लिज नहसाइदिनुहोस् अब भयो।
एकदमै स्पोन्टेनियस नै हो क्या ऊ चाहिँ।
ए हुन्छ हुन्छ लु। What is science? Science, what is science लु भन्नु त। मलाई आउँछ त what is science?
मलाई आउँदैन हजुर, भनिदिनु न।
मलाई त आउँछ। Science is a book.
वाह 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 वाह, केयर सिंह धमाका।
Science is a book हो।
आम्मामा मलाई स्याभेज हान्थ्यो त।
ओके नितेशजी कस्तो लागिरहेछ?
अब म त पुरै काँचु एकदमै मजा आइरहेछ क्या भाइले
डोल भइरहनु भएको छ।
मलाई गर्मी भयो प्लिज, अब
बिचमा बसेर।
फेरि मैले एउटा कुरा भर्खरै थाहा पाएको हाम्रो सुनिलजी, मैले चाहिँ एउटा कुरा भर्खरै थाहा पाएको हाम्रो नितेशजीको होइन,
नो मोर टलरेन्स, म अब म सहन सक्दिनँ।
हजुर
उहाँ पनि फेरि क्यारिकेचर पनि गर्नुहुन्छ क्या।
उहाँ क्यारिकेचर पनि गर्नुहुन्छ, उहाँको पनि हेरेको थिएँ।
फेरि क्यारिकेचर मात्रै होइन, उहाँ डान्स पनि गर्नुहुन्छ राम्रो।
म त गर्छु।
केयर सिंहको त कुरै छोडिदिउँ हर कुरामा।
हजुर त अब हजुर
ओके अब हामी थोरै थोरै हाम्रो नितेशजीको क्यारिकेचर सुनौँ।
आउँदैन मलाई, सुनाउन सुन्नु।
बहुत हामी देखेको छु कि सुनिल बोरा आएछ, सुनिल देखेको छु हाम्रो गाउँमा देखेको छु नि, सबले भन्छ सुनिल छिताल बोबाल गाउँछ कि, हामी मुख फोडिदिन्छ सालेको, हामी गाउँछ सुनिल छिताल नाम लिन्छ कि, हामी बहुत डराउँछु, हामी बहुत बहुत हामी रिसाउँछु कि। अघि जब गाएछ नि हाम्रो मुटु छिनेर चाहिँ गोजीमा राखेको छु कि, हामी झिकेर फेरि राखेको छु, फेरि हालेको छु कि, बहुत बडा गाउनुहुन्छ।
खै
Thank you.
एकदम राम्रो।
छोटो एउटा एकदमै राम्रो थियो होइन, छोटो कन्भर्सेसन होइन, काउली बुढी र मिठाईलाल यादवको जाओस् न त ल।
या
ए हुन्छ नि।
बडा बग्लु छस् बे, यो डन्ठाइन खोया हो बे, तँलाई थाहा छैन बे।
काउली बुढीबाट।
हजुर।
हजुर अनि यो चाइनिज भाषा हो कि भोजपुरी हो?
अबे बग्लुल छ बे, तेरो आँखा मोचर काटेछ, मोचर काटेछ देखेको छैनस्, हामी बोलिरहेछु जलजल मोचर भइरहेछ, पेटमा आगो बलिरहेछ।
अलिकति बुझ्नु। यो पेटमा आगो बलिहालेछ। अब पेटमा त आगो बल्दैन कि, खोर्सानी खायो भने मुखबाट चाहिँ बल्छ। अब त्यो यो चाइनिज भाषा हो कि जापानिज हो? सिकम न हो हल्का
हामीलाई पनि थाहा छैन कि यो कुन भाषा बे, हामीलाई थाहा छैन, बहुत जलजला हुन्छ कि आफै बोल्छु, कहाँबाट आउँछ हुन्छ कि भित्रबाट कि।
भित्रबाट आइहाल्दछ।
वाह वाह वाह, एकदमै तालिया तालिया तालिया।
तालिया तालिया जोर जोर तालिया।
ओके सम्भवतः हामी अन्त्य अन्त्यतिरै छौँ होइन, जाँदा जाँदै तपाईँहरू तिनैजनाको एउटा एउटा होइन सिङ्गल गीत सुनेर मात्रै हामी छुट्छौँ। म नितेशजीबाट स्टार्ट गर्छु।
हुन्छ। जन्म दिने आमा मेरी, जन्म दिने आमा मेरी, कर्म दिने बाबा, जन्म दिने आमा मेरी, कर्म दिने बाबा, किन मलाई एक्लो पारी बनिदियो टाढा, किन मलाई एक्लो पारी बनिदियो टाढा, देख्न पाइन बाबा मैले कस्तो थियो भनेर, देख्न पाइन बाबा मैले कस्तो थियो भनेर, आउँछौ भनी पर्खी बसे दिन रात गनेर, दिन रात गनेर, जन्म दिने आमा मेरी। Thank you.
वाह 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 वाह।
Wow, note,
सुनिलजी तपाईँलाई थाहा छैन होला, नितेशजीले तपाईँको गीत पनि एकदमै राम्रो गाउनुहुन्छ फेरि।
I know, I know.
Okay सुनिलजी यहीँ हुनुहुन्छ होइन, छोटो गाएर सुनाइदिनु।
मैले भन्दा पनि म चाहिँ उहाँको आवाजबाट चाहिँ हिँडा कान्छी जौहरू चाहिँ एकदमै सुन्न चाहन्छु होइन। म भन्दा नि उहाँले चाहिँ एकदमै गीत
होइन होइन, तपाईँले पनि एउटा सुनाइदिनु न छोटो।
होइन होइन, या
थोरै चाहिँ मलाई आउँछ है उहाँको गीत। त्यो सबैभन्दा फर्स्ट अफ अल गीत मेरो सपना टुटाएर टाढा नभई दिनु तिमी, मेरो सपना टुटाएर टाढा नभई दिनु तिमी। यस्तै हो।
वाउ, न्यू भर्सन, मेरो सपनाको न्यू भर्सन निस्क्यो त्यो।
वा वा वा।
वाउ।
ओके, अब म केयर सिंहतिर जान चाहन्छु।
म अब कुन गीत गाउँ?
सोच्नुहोस्।
सोच्नु कस्तो लोकदोरी कि लोकगीत कि
ल एउटा लोकगीत नै सुनाइदिनु न आज।
सालको पातको टपरी हान्दैन भाइ।
सालको पाता? ल
होइन त्यो हुन्छ।
हुन्छ।
ल। भएको एउटा जाले रुमाल फुल बारेको छैन, केलाई जान्छौ सानो तिमी पिरतीमा बैना, पिरतीमा बैना। हे बरै हे बरै सालको पाता टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलौ पछि हल्लाइको।
ए हे बरै,
नमस्ते नमस्ते।
वाह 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 वाह।
ओके, केयर सिंहले होइन एक दुईचोटि गाएको मैले अर्को गीत पनि सुनेको छु। यो चाहिँ पर्सनल मेरो तर्फ मैले तपाईँलाई अनुरोध गरिरहेको छु होइन, 9-9 महिना त्यो आमाको बारेमा छ नि, त्यो गीत पनि तपाईँ राम्रो गाउनुहुन्छ।
हजुर तपाईँले बजाउनु आउँछ?
कुनबाट? सीबाट?
यहाँ राखेर तिनवटामै गयो नि। ए अब चाहिँ
के के भन्नु त कर्ड?
ए हानिराख्नु अब मलाई नै आउँदैन क्या।
ल ओके।
टिङ
यो नोट ल ल।
जुङ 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 पार्नु न। नौ महिना कोखमा राखी तिमीले भित्रायो मलाई यो संसारमा बोकी, जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिनौ आमा केही पनि तिम्रो माया र ममता पार। म सम्झिनेछु जहिले तिम्रो सहर। क्षमा पाउमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभारमा आजसम्म बाँचिरहे। क्षमा पाउमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभारमा आजसम्म बाँचिरहे। आफ्नो काँधमा शिर राखी हल्लायो सुताउन, रोयो फेरि पनि बिउजियो वादा हातमा हात समाई सिकायो हिँड्न दौडिन। आज ठुलो भए तर सक्दिन बिर्सन त्यो माया र ममता पार। म सम्झिनेछु जहिले तिम्रो साथ। क्षमा पाउमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभारमा आजसम्म बाँचिरहे। क्षमा पाउमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभारमा आजसम्म बाँचिरहे। हिजो आज मनमुटाव भए होला, कहिले काहीँ मन तिम्रो दुखाए होला।
ए मम्मीहरूको लागि होइन त, मेरो मम्मीलाई पनि धेरै मिस गरेको छु म।
हजुर हजुर, मेरो पनि जिरखिम्तीमा हुनुहुन्छ।
जब आमाको कुरा आउँछ होइन, आमा भनेपछि सर्वश्रेष्ठ एकदमै होइन।
एकदमै। जब अब आमाको आमा भन्ने शब्द नै यति पवित्र, यति स्वच्छ छ नि, कुरै नगर मम्मीहरूको योगदान कति हुन्छ भनेर त।
या एक्ज्याक्टली। अब सुनिलजीकै तर्फतिर आएको छौँ होइन, तपाईँकै ठाउँमा हामी।
रमाइलो। ओके,
तपाईँ कुन गीत प्रस्तुत गर्न चाहनुहुन्छ?
अभियसली नै है, जसमा चाहिँ अब मेरो अपकमिङ प्रोजेक्ट नै गाउन चाहेँ है, जसमा चाहिँ शब्द चाहिँ मेरो नै रहेको छ अनि सङ्गीत मेरो भगवान्, मेरो राम सर, मेरो म्युजिक टिचर, मेरो गुरुबाबाको कम्पोजिसन रहेको छ, म्युजिक कम्पोजिसन अनि शब्द चाहिँ मेरो रहेको छ। गीतको नाम चाहिँ जिउँदो लास रहेको छ, जुन सङ पनि चाँडै नै आउँदैछ। अलिअलि म चाहिँ सेन्टी सेन्टी टाइपको सङहरू नै कम्पोजिसन गर्ने गर्छु, तर अलिक टाइमपछि हजुरहरूलाई नचाउने सङ पनि लिएर आउने नै छु ल। ओके, अहिलेको लागि आफ्नै शब्द अनि मेरो आदरणीय गुरुबाबाको कम्पोजिसनमा रहेको जिउँदो लास ल। एकहोरो टोलाइरहन्छु सानो तिम्रा ती तस्बिरलाई हेरी, एकहोरो टोलाइरहन्छु सानो तिम्रा ती तस्बिरलाई हेरी, यो जुनी त यस्तै भयो सानो, अब आउँछु अर्को जुनी फेरि, जिउँदो लास भई जिउँदैछु अब सानो म त, जिउँदो लास भई हिँड्दैछु अब सानो म त।
वाह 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 वाह। सुनिलजी पानी बिना माछा जस्तै स्थिति भएको त।
खै अब के हो के हो, ओहो आज कति गर्मी भइगयो।
ओके, आज होइन तिनजना यस्तो ट्यालेन्टेड होइन कलाकारहरूसँग कुरा गर्ने एउटा मौका पाइयो होइन, मलाई पनि पर्सनली एकदमै खुसी लागिरहेछ है।
हजुर सम्पूर्ण इन्टायर टिमलाई नै एकदमै धेरै हृदयबाट नै फर्स्ट म चाहिँ धेरै हृदयबाट नै thank you भन्न चाहन्छु। एकदम भेट्ने इच्छा थियो भाइसँग अनि भाइसँग है, भाइहरूले पनि गीत गाएको सुनिरहन्थेँ, साह्रै नै मिठो उहाँको त नाम शब्द पनि त्यस्तै सङ्गीत पनि त्यस्तै गर्नु हुँदो रहेछ है। उहाँको अगाडि आफूले आफूलाई फिक्का माने है, तर जस्ट वेट एन्ड वाच, अझ प्र्याक्टिस गर्छु नि म। जस्ट किडिङ ल, एकदम स्पिचलेस छ। अब हजुरको झन् भन्नै पर्दैन, कतिवटा प्रतिभा हो, मान्छे फुच्चे तर प्रतिभा कतिवटा कतिवटा।
10वटा।
डान्स पनि त्यस्तै माइकल ज्याक्सनको जस्तै, सङ पनि त्यस्तै, कहिले काउली बुढीको सङ आइदिनु भएको छ, कहिले कसको स्वर निकालिदिनु
हजुर
कहिले रिया पाइरहेछ।
भएको छ। गीत पनि त्यतिकै राम्रो। जसरी म पनि भिटेन दादाको एकदम ठुलो फ्यान हो है।
हजुर,
भिटेन दादाको बारेमा अलिकति जस्तो कोही कोही नराम्रो भन्छ नि, म एकदमै रिस उठ्छ, अनुहारै फुटाइदिनु मन लाग्छ मलाई पनि है।
म पनि, मलाई त एउटै बिना भिटेनको मात्रै गीत आउँछ।
एकदम खुसी लाग्यो है। अब भाइको त कुरै नगर, मलाई डाहा लागिसक्यो। एकदम राम्रो छ, एकदमै यसरी नै सङ्गीतलाई माया गर्दै जानु होला है, सङ्गीतलाई नै अगाडि बढाउँदै जानु होला। साह्रै नै मिठो भोकल छ हजुरको। अब हजुर झन् भन्नै पर्दैन, अब प्याकेज चाहिँ फुल प्याकेज हो उहाँ चाहिँ। अब साह्रै नै खुसी लाग्यो यसरी समय दिनुभयो मेरो लागि है।
हजुर
दुईजना भाइहरूलाई हृदयबाट नै एकदमै thank you, अनि मेरो दादालाई पनि धेरै धेरै thank you भन्न चाहन्छु हजुर।
ओके, सुनिलजीले तपाईँहरूको बारेमा त यति धेरै गुणगान गाउनुभयो होइन, तपाईँहरूको पनि अलिकति त जस
उहाँलाई त भन्नै पर्दैन किनभने यत्रो सारा दर्शकहरूको माया पाउनु भएको छ कि होइन। सो आज हामीलाई भेट्ने एउटा यत्रो ठुलो मौका दिनुभयो होइन, यत्रै ठुलो के एकदमै उहाँलाई पनि यत्रै ठुलो धन्यवाद दिन चाहन्छु, एकदमै specially thank you so much भन्न चाहन्छु। खास गरी हामी पनि हजुरकै त्यो कलाबाटै हामी पनि इन्सपायर भएर चाहिँ हामी पनि
इन्सपायर भएर।
Thank you so much.
त केही गर्छौँ भनेर आयौँ होइन। सो हजुरलाई पनि एकदमै स्पेसली thank you अनि मेरो भाइलाई पनि एकदमै thank you.
Okay, अब पालो केयर सिंह।
हजुर, म पनि त्यही हो।
कपी एन्ड पेस्ट हो।
कपी एन्ड पेस्ट भन्दा अलिकति बदलिदिन्छु है।
ओके
Wow,
हजुरले हामीलाई एकदम ठुलो मौका दिनुभयो है, अब यस्तो इन्टरभ्यू लिने है।
गन।
अब हामी भनेको यस्तै हो, त्यस्तै हो, यस्तै हो, त्यस्तै हो।
यस्तै छ निर्मय अब क्या।
ब्यागमा मेरो किताब र कविता, घन्टा नरिसाउनु न राफाने पार, यस्तै हो तरिका है। अनि अब तपाईँको घर कता पो भन्नुभयो?
एक्चुअली अहिले चाहिँ म चितवन बस्ने गर्छु, बट I'm a Gorkhali, मेरो घर गोर्खा।
होइन, अहिले चाहिँ कहाँ बस्नुहुन्छ?
अहिले चितवन।
चितवन।
या
कहिले पुग्नुहुन्छ अब?
ए अहिले बस्ने? अहिले यहीँ बस्छु, मैती देवी।
ए माइती देवीमा?
या
अनि आफ्नै माइतीमा बस्नुहुन्छ है कि?
अँ आफ्नै माइतीमा बस्छु म।
ए हजुर, उहाँ एकदम राम्रो गाउनुहुन्छ है।
एकदम
गिटार यति राम्रो, अस्ति भर्खर मैले मेरो अनलाइन टिभीमा है तपाईँले गर्नुभएको थियो है, त्यहाँ हेरेको थिएँ कि अनि तपाईँले गाउँदाखेरि कसले चाहिँ नाटक गर्नुभएको थियो यस्तो गर्दै?
या एमआरआई
हिमालय होला सायद।
या
यति राम्रो लाग्यो क्या त्यो गीत। अनि त्यो गीत कुन पो गाउनुभएको थियो?
कुन के ए आँसु झर्न दिन्न कहिले तिम्रो आँखाबाट, यो गीत थियो या।
तिम्रो
वाह वाह वाह,
ए हजुर, ल एकदम राम्रो लाग्यो है। अनि मैले त्यहाँनिर लाइक, सेयर, सब्सक्राइब, कमेन्ट सबै हानिदिएको।
Wow, thank you so much, thank you, thank you so much, thank you so much.
हजुर हजुर हजुर, हुन्छ, हजुर, त्यही भन्न चाहन्छु हजुर।
ओके, एकदमै मिठो। राइट, अब चाहिँ हामी बसेको अब चाहिँ अन्त्यमै छौँ क्या।
Copy and paste भएन।
जाँदा जाँदै जति पनि हाम्रो हुन्छ नि अनलाइन टिभीको थ्रुबाट हेरिरहनु भएको लाखौँ करोडौँ दर्शक होइन श्रोताहरू हुनुहुन्छ है, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? म यताबाट स्टार्ट गरेँ।
स्पेसली एकदमै thank you भन्न चाहन्छु, किनभने उहाँहरू छैन भने हामी छैन होइन। सो उहाँहरूकै मायाले हो यहाँसम्म होइन। सो उहाँलाई पनि एकदमै thank you भन्न चाहन्छु, खास गरी उहाँबाटै इन्सपायर भएर पनि त हामी यहाँ छौँ होइन। सो दर्शकबिनहरूलाई चाहिँ एकदमै thank you भन्न चाहन्छु। एन्ड मलाई अहिले फेरि मेरो एउटा न्यू सङ आउनु लागेको छ होइन, हिजो तिम्रो यादले पल, उहाँ मेन स्पोन्सर हुनुहुन्छ माया श्रेष्ठ, उहाँलाई एकदमै स्पेसली thank you भन्न चाहन्छु। दर्शकबिनहरूको माया चाहिँ अझै बढोस् भन्न चाहन्छु कि हामीलाई त्यो कमेन्टद्वारा हामीलाई यत्रो हौसला दिनुहुन्छ होइन। त्यो कमेन्ट पढ्दाखेरि जस्तो लाग्छ कि हामी राजा हो कि कस्तो होइन, खुसी लाग्छ होइन, हामी माथि छौँ जस्तो लाग्छ। एकदमै हजुरहरूको कमेन्टद्वारा हामीले हौसला पाएरै हो गरेको। सो स्पेसली एकदमै thank you भन्न चाहन्छु।
ओके, के छ?
हजुर, म पनि यस्तै भन्न आँटेको थिएँ।
Copy and paste.
Copy and paste.
हजुर, म चाहिँ एकदम दर्शकबिनहरूलाई एकदम धेरै धन्यवाद दिन चाहन्छु, किनकि यहाँ उहाँहरूको यो साथ सपोर्टले हामी यहाँ पुगेको र तपाईँहरूकोलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। अब मेरो पनि नयाँ गीत आउनु आँटिरहेको छ है।
Wow.
यसलाई पनि माया गरिदिनु होला, सपोर्ट गरिदिनु
हजुर, त्यो गीतलाई पनि माया गरिदिनु होला, एकदम धेरै भाइरल, अझै भाइरल, अहिले भाइरल भएर अझै भाइरल बनाइदिनु होला। र हाम्रो दादालाई पनि एकदम धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँ हामीलाई यहाँसम्म आइदिनु भयो है। अनि एकदम धेरै धन्यवाद दिन चाहन्छु र यो भिडियो हेरेर चाहिँ लाइक, सेयर, कमेन्ट गर्न नभुल्नु होला र सब्सक्राइब पनि।
वाह वाह वाह।
Wow.
Okay Sunilji,
Okay, special thanks त मेरो दादाहरूलाई नै दिन चाहन्छु, भाइहरूलाई भेटाइदिनु भयो, समय मिलाइदिनु भयो, त्यसको लागि धेरै धेरै thank you भन्न चाहन्छु हजुरहरूलाई। अनि यति लामो समयसम्म इन्टरभ्यू हेरेर बस्नुहुने मेरो प्यारा प्यारो आदरणीय नेपाली दर्शक, जसले मलाई देशमा बसेर विदेशमा बसेर धेरै माया अनि साथ सपोर्ट गरिराख्नु भएको छ, यसरी नै हजुरहरूको सानो अनि प्यारो मान्छेलाई सधैँभरि माया गरिराख्नु होला। म हजुरहरूबाट कहिले पनि पर हुँदिनँ। अलिकति म चाहिँ मिडियाबाट अलिकति टाइम ग्याप रहेँ, बट यसको मतलब यो होइन कि सुनिल भाइ, सुनिल छोरा अथवा सुनिल साथी अथवा सुनिल दाई हराएर जानुभयो होला भनेर। एक्चुअली म चाहिँ आफ्नै हजुरहरूलाई नै साङ्गीतिक कोसेली पस्कने क्रममा नै व्यस्तताको कारणले नै म अलिकति मिडियाबाट अलिक ग्याप रहेको थियो। तर म हजुरहरूबाट कहिल्यै पनि टाढा हुँदिनँ, किन भन्दा मेरो हरेक सानो सानो पाइलामा हजुरहरूले यति साथ दिनुभएको छ, यति सपोर्ट गर्नुभएको छ, म अब हजुरहरूबाट कसरी पर हुन्छ होला। त्यस्तै मेरो अब भर्खरै मात्र रिलिज भएको सङ ए माया आइदियो है फर्केर, यदि हजुरहरूले हेर्नुभएको छैन भने प्लिज सङलाई हेरेर कस्तो लाग्छ, राम्रो नराम्रो कस्तो लाग्छ, हजुरहरूले आफ्नो प्रतिक्रिया ढुक्कसँग आफ्नै छोरा, आफ्नै भाइ, आफ्नै साथी, आफ्नै दाइ सम्झेर हजुरहरूले कमेन्ट गर्न सक्नुहुनेछ। अनि हाम्रो भाइहरूलाई पनि धेरै माया गरिदिइराख्नु होला, अनि मलाई पनि माया कहिले पनि नमार्नु होला। अनि मेरो अब अपकमिङ प्रोजेक्टहरू बिस्तारै आउँदैछ। अनि अन्जुली सङको लागि म हजुरहरूलाई क्षमा पनि माग्न चाहन्छु। हजुरहरूलाई मैले भ्यालेन्टाइन डेमा रिलिज गराउँछु भनेको थिएँ, तर मैले आफ्नो वचन पुरा गर्न सकिनँ। त्यसको लागि म हृदयबाट नै एकदमै धेरै सरी भन्न चाहन्छु। अनि हाम्रो भिडियो, हाम्रो इन्टरभ्यूलाई हेरेर कस्तो लाग्छ कि गल्ती कमी कमजोरी अवश्य नै हुन्छन् मान्छेहरूबाट, मबाट पनि धेरै कमी कमजोरी पनि हुन्छन्। अलि धेरै हाँसे पनि आज है, धेरै हँसाए पनि बाबुले है, लाइक एक वर्षपछि आजै होला जो हाँसेको जस्तो पनि फिल भयो कि धेरै आमामा कति हाँसेँ कति हाँसेँ है। एकदमै धेरै thank you बाबुलाई पनि, एकदमै धेरै thank you. अनि हाम्रो इन्टरभ्यूलाई हेरेर लाइक, कमेन्ट अनि सेयर गरिदिनु। अनि यदि हाम्रो अनलाइन च्यानलहरूलाई हजुरहरूले सब्सक्राइब गर्न छुटाउनु भएको छ भने please don't forget to subscribe and click the bell icon. अनि keep supporting, keep loving, keep watching. Love you.